नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 7 विधेयक पारित गर्दै कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन रातिदेखि अन्त्य। प्रदेश खेलकुद विकास ऐन 2076 संशोधन गर्न बनेको विधेयक भने फिर्ता। गण्डकीका युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाद्वारा तलब भत्ता मार्फतको रकम सामाजिक कार्यमा लगानी 21 लाख थप गरी अहिलेसम्म झण्डै 80 लाख गरे खर्च। चैते दशैं सुरु भएसँगै बागलुङ स्थित कालिका मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो। मिथिला अञ्चलमा चैती छठ पर्वको रौनक आज दोस्रो दिन खर्ना मनाइँदै। र शुक्रबारदेखि हुने 15औं जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा। 8 टिम सहभागी हुने प्रतियोगिताको विजेताले नगद 10 लाख सहित ट्रफी प्राप्त गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली प्रदेशसभाले 7वटा विधेयक पारित गरेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको 5औं अधिवेशनबाट 7वटा विधेयक पारित भएको छ। प्रदेशसभा सचिवालयका अनुसार हिउँदे अधिवेशनबाट विभिन्न 7वटा विधेयक पारित भएको हो। कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, कर्णाली प्रदेश सवारी तथा यातायात सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभाबाट पारित भएको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिए। यस्तै कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश निजामती सेवा पहिलो संशोधन विधेयक 2081, दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कर्णाली प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित भएको बुढाथोकीले जानकारी दिए। सरकारले कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक भने फिर्ता लिएको छ। केही अपुग रहेको भन्दै यो विधेयक फिर्ता लिइएको सरकारले जनाएको छ। यो सँगै प्रदेशसभाको 5औं अधिवेशन गए रातिदेखि अन्त्य गरिएको छ। सभामुख नन्द गुरुङले प्रदेश सभामुखले पठाएको पत्र वाचन गर्दै अधिवेशन अन्त्य गरिएको घोषणा गरेकी हुन्। 5औं अधिवेशनको पहिलो बैठक माघ 7 गते बसेको थियो भने यो अधिवेशनमा 31वटा बैठक बसेका थिए। अब गण्डकीका एक मन्त्रीले तलब भत्ताको रकम सामाजिक कार्यमा खर्च गरेको समाचार। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले तलब भत्ता मार्फत आएको रकम सामाजिक काममा खर्चिएको जनाएका छन्। मन्त्री थापाले 2074 सालमा गण्डकी प्रदेश सभा सदस्य भए यता प्राप्त भएकोमा थप गरी 79,42,390 रुपैयाँ सामाजिक कार्यमा खर्च गरेको बताएका हुन्। प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री थापाले 2074 यता 58,58,543 रुपैयाँ प्राप्त भएको र त्यसमा करिब 21 लाख थप गरी सामाजिक कार्यमा खर्च गरेको बताएका छन्। जनताको प्रतिनिधि भएपछि जनताको आवश्यकतालाई सम्बोधन गर्नु आफ्नो कर्तव्य भएको बताउँदै मन्त्री थापाले आफूले पाएको सेवा सुविधा बापतको रकम सामाजिक कार्यमा खर्च गरेको बताए।
मन्त्रीको जिम्मेवारीमा रहँदा सरकारी आवास प्रयोग नगर्ने र त्यस बापत थप सुविधा नलिने र पारदर्शिता कायम राख्ने जुन घोषणालाई मैले अघिल्लो र यो कार्यकालमा पनि अक्षरशः पालन गरेको छु।
यस वर्ष मात्रै उनले 10,01,324 रुपैयाँ सामाजिक कार्यमा खर्च गरेका छन्। शिक्षाका लागि छात्रवृत्ति, स्वास्थ्य क्षेत्रमा आधारभूत पूर्वाधार निर्माण, खेलकुद प्रवर्धन, महिला तथा युवाहरूको सशक्तिकरण, विपन्न परिवारलाई आर्थिक सहयोग जस्ता कार्यमा सहयोग गरेको मन्त्री थापाले बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागलुङ स्थित कालिका मन्दिरमा भक्तजनको भिड लागेको प्रसङ्ग।
चैते दशैं सुरु भएसँगै बागलुङ स्थित कालिका मन्दिरमा पूजा गर्ने भक्तजनको भिड बढेको छ। आइतबारदेखि नवरात्र सुरु भएसँगै कालिका मन्दिरमा पूजा गर्न छिमेकी जिल्लाबाट समेत भक्तजन पुग्ने गरेका छन्। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको पूजा उपासना गरिन्छ। चैते दशैंमा बागलुङ कालिका मन्दिरमा भने विशेष पूजा आराधना हुने भएकाले टाढा टाढाबाट भक्तजन पुग्ने गर्दछन्। चैतको नवरात्रमा बागलुङ कालिकाको पूजा आराधना र बलि दिँदा आँटेको पुग्ने जनविश्वास रहेको छ। गण्डकी प्रदेशको मुख्य शक्तिपीठका रूपमा रहेको मन्दिरमा अहिले भक्तजनको भिड लागेको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। चैते दशैंको तेस्रो दिनसम्म दैनिक सयौं संख्यामा भक्तजन सहभागी हुने गरेको मन्दिरका पुजारीको भनाइ छ। यसपटक 5 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान गरिएको छ। चैते दशैंको अवसरमा चैत 20 गतेदेखि मन्दिर क्षेत्रमा मेला समेत आयोजना गरिएको छ। भक्तजनको चापलाई मध्यनजर गरेर सवारी पार्किङ, सुरक्षा लगायतको व्यवस्था मिलाइएको छ। मन्दिरमा छिमेकी मुलुक भारतबाट समेत धार्मिक पर्यटक आउने गर्दछन्। मन्दिरमा बोका, राँगो, कुखुरा लगायतको बलि चढाउनुका साथै शान्तिको प्रतीक परेवा उडाउने गरिन्छ। मेलामा स्थानीय कला संस्कृति झल्किने झाँकी समेत प्रदर्शन गर्नुका साथै स्थानीय सामग्री डोको, नाङ्लो, ठेका लगायतको व्यापार समेत हुने गरेको छ। अब मिथिला अञ्चलमा चैती छठ पर्वको रौनक बढेको समाचार। सूर्य उपासनाको 4 दिने महापर्व चैती छठ व्रत अन्तर्गत आज दोस्रो दिन खर्ना पर्व मनाइँदैछ। धार्मिक विधिपूर्वक सम्पूर्ण मिथिला अञ्चलमा मंगलबारदेखि सुरु भएको चैती छठ पर्वको आज दोस्रो दिन साँझपख मिथिलाको घर घरमा कुलदेवताको पूजा गर्दै भगवान सूर्य देवता र छठी मातालाई छठ पर्व स्वीकार गर्नका लागि आगमनको निम्तो दिएर खर्ना पर्व मनाउने गर्दछन्। खर्नाका दिन व्रतालुहरू दिनभरि निर्जल एवं निराहार उपवास बसेर साँझपख घर घरमा खीर, पुरी, लड्डु, केरा, तुलसीको पातको प्रसाद तयार गरी कुल देवताको पूजा गरेर सूर्य भगवान र छठी मातालाई चैती छठ पर्वको निमन्त्रणा दिनुका साथै प्रसाद चढाउने चलन छ। आजका दिनमा व्रतालु महिला खर्ना पर्व मनाइसकेपछि राति आफूले भने अर्बा अर्बाइन बिना नुन हालेको खानेकुरा मात्रै खाने गर्छन्। 4 दिनसम्म विभिन्न विधिहरू गर्दै मनाइने चैती छठ पर्व मिथिला अञ्चलको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा पर्सा लगायत भारतीय भूभागमा पर्ने सम्पूर्ण मिथिला अञ्चलभरि धुमधामका साथ मनाउने गर्दछन्। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा हुने भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ। पर्वको पहिलो दिन मंगलबार व्रतीहरूले नुहाखा अर्थात् नुहाउने खाने अर्थात् जिउ चोख्याउने काम गरेका थिए भने पर्वको दोस्रो दिन आज बुधबार खर्ना मनाएका छन्। सप्तमीका दिन बिहान पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको काम दोहोर्याई उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न हुनेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब धनकुटाबाट लागु औषधसहित एकजना पक्राउ परेको समाचार। धनकुटाको सागुरीगढी गाउँपालिका 6बाट लागु औषध गाँजा बोकेको कारसहित चालकलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार राति इलाका प्रहरी कार्यालय भेडेटारबाट गस्तीमा खटिएको प्रहरी टोलीले भेडेटार रवि राके सडक खण्डबाट 300 किलो गाँजासहित कार चालकलाई पक्राउ गरेको हो। को 1 च 3478 नम्बरको कारलाई शङ्काका लागि चेक गर्दा कारभित्र कालो प्लास्टिकले बेरेको 10 पोकामा 300 किलोग्राम लागु औषध गाँजा बरामद भएको प्रहरीले जनाएको छ। गाँजासहित कार र चालक विराटनगर महानगरपालिका 15 का 26 वर्षीय प्रिन्स कुमार शाहलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। लागु औषध गाँजा बोकेको कारसहित पक्राउ परेका चालकको जिल्ला प्रहरी कार्यालय धनकुटाबाट थप अनुसन्धान भइरहेको छ। अब अन्त्यमा शुक्रबारदेखि जितपुर सिमरा गोल्ड कप प्रतियोगिता हुने समाचार। 15औं जितपुर सिमरा गोल्ड कप शुक्रबारदेखि सिमरा खेल मैदानमा हुने भएको छ। प्रतियोगिता जितपुर सिमरा उपमहानगरपालिकाको मुख्य सहयोगमा हुन लागेको आयोजक नवजागृति युवा क्लबले जनाएको छ।
क्लबका अध्यक्ष रामचन्द्र लामाका अनुसार सिमरा रङ्गशालाको फ्लड लाइटमा आयोजना हुने प्रतियोगितामा 8 टिम सहभागी हुँदैछन्। प्रतियोगिताको विजेतालाई 10 लाख तथा उपविजेतालाई 5 लाख रुपैयाँ नगद र ट्रफी पुरस्कार दिइने लामाले बताए। प्रतियोगिताका लागि सम्पूर्ण व्यवस्थापकीय तयारी पूरा भएको जानकारी दिइएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पुरस्कारका रूपमा एक थान विद्युतीय स्कुटर दिइनेछ। यसैगरी उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलरक्षक र उच्च गोलकर्ताहरूले सम्मानका रूपमा 25,000का दरले नगद तथा इमर्जिङ खेलाडीलाई 15,000 सहित ट्रफी दिइने सिमरा रङ्गशालामा आयोजित पत्रकार सम्मेलनमा लामाले जानकारी दिएका छन्। प्रत्येक खेलमा म्यान अफ the म्याचले 10,000 नगदसहित ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगितामा गत वर्षको साबिक विजेता नेपाल पुलिस क्लब सहित Machhindra football club, friends club, Himalayan Sherpa club, Bharatpur football club Chitwan, Salahes युवा क्लब सिराहा, मकवानपुर जिल्ला फुटबल सङ्घ हेटौडा र आयोजक नवजागृति युवा क्लब सिमराको सहभागिता रहनेछ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 7 विधेयक पारित गर्दै कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन रातिदेखि अन्त्य। प्रदेश खेलकुद विकास ऐन 2076 संशोधन गर्न बनेको विधेयक भने फिर्ता। गण्डकीका युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाद्वारा तलब भत्ता मार्फतको रकम सामाजिक कार्यमा लगानी 21 लाख थप गरी अहिलेसम्म झण्डै 80 लाख गरी खर्च। चैते दशैं सुरु भएसँगै बागलुङ स्थित कालिका मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो। मिथिला अञ्चलमा चैती छठ पर्वको रौनक आज दोस्रो दिन खर्ना मनाइँदै। र शुक्रबारदेखि हुने 15औं Jitpur Simara gold cup football प्रतियोगिताको तयारी पुरा। 8 टिम सहभागी हुने प्रतियोगिताको विजेताले नगद 10 लाख सहित ट्रफी प्राप्त गर्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।